हरे कृष्ण। आज हामी अध्ययन गर्दैछौँ ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 4 श्लोक सङ्ख्या 3। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्लोक यस प्रकार छ, म पछि दोहोऱ्याउनु होला। ततो विनिश्वस्य सतीं विहाय तं शोकेन रोषेण च दूयेत हृदा। पित्रो आगात गृहन् पित्रो आगात स्त्रणे विमूढधीगृहन्। प्रेम्णात्मनो यदमद सतं प्रिय। प्रभुजीहरू।
विनिश्वस्य सती विहाय तं
शोकेन रोषेण च दूयता हृदा। पित्रोरगाश्रयेण विमूढाद्गृह्ण। माताजीहरू। ततो विनिशास्य सतीं विहाय तं शोकेन रोषेण च दूयता हृदा। पित्रोरगात्रेण विमूढादिगृहान् प्रेरणात्मनो यो धर्म सतां। शब्दार्थानुवाद तात्पर्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद द्वारा श्रील प्रभुपाद की। ततः त्यसपछि विनिश्वस्य गहिरो सास लिएर सती सती विहाय छोडेर तम शिवजीलाई शोकेन शोकले रोषेण रिसले च र दूयता विह्वल हृदा हृदयसहित पितृ आफ्ना पिताका आगात जानुभयो। स्त्रैण आफ्नो स्त्री स्वभावका कारण विमूढ भ्रमित धी बुद्धि गृहान घरतर्फ प्रेम्णा स्नेहवश आत्मनः आफ्नो शरीरको च को अधर्म अर्धम आधा आधा दिनुभयो। सताम साधुलाई प्रिय प्रिय। त्यसपछि सतीले आफ्ना पति जसले आफूलाई स्नेहवश आधा अङ्ग प्रदान गर्नुभएको थियो, छोडेर जानुभयो। रिस र शोकले गर्दा गहिरो सास लिँदै आफ्नो पिताको घर जानुभयो। यस्तो अल्पबुद्धि जस्तो कार्य उहाँ अबला नारी हुनुभएकोले भएको हो। तात्पर्य यस प्रकार छ। पारिवारिक जीवनको वैदिक अवधारणा पतिले आफ्नो आधा शरीर पत्नीलाई र पत्नीले आफ्नो आधा शरीर पतिलाई दिन्छन्। अर्को शब्दमा भन्दा पत्नी बिना पति र पति बिना पत्नी अपूर्ण हुन्छ। शिवजी र सतीबीच वैदिक वैवाहिक सम्बन्ध स्थापित थियो, तर कहिलेकाहीँ स्त्रीको कमजोरीका कारण ती आफ्ना पिता र तिनका सदस्यहरूप्रति अति नै आसक्त हुन्छन्। सतीलाई पनि यस्तै भयो। यस श्लोकमा विशेष रूपले भनिएको छ, सतीले आफ्नो स्त्रीमा हुने कमजोरीका कारण महान पति शिवजीलाई छोड्न चाहनुभयो। अर्को शब्दमा भन्दा स्त्रीको कमजोरी पति पत्नी बीचको स्त्रीको कमजोरी पनि पति पत्नी बीच पनि रहिरहन्छ। साधारणतया पति पत्नीको सम्बन्ध विच्छेद पारपाचुके स्त्री व्यवहारका कारण हुने गर्दछ, किनभने सम्बन्ध विच्छेद स्त्रीको कमजोरीले हुने गर्दछ। स्त्रीको लागि उत्तम मार्ग भनेको पतिको आदेश मान्नु नै हो। त्यसो गर्नाले पारिवारिक जीवन अति शान्तिमय हुन्छ। कहिलेकाहीँ पति पत्नी बीच मनमुटाव हुन्छ, त्यस्तो शिवजी र सती जस्ता उच्च पारिवारिक सम्बन्धमा पनि पाइन्छ। तर यस्तो मनमुटाव भए तापनि पत्नीले आफ्नो पतिको संरक्षणलाई छोड्नु हुँदैन। यदि उनले यसो गरे त्यो उनको स्त्री कमजोरीले गर्दा हो भनेर बुझ्नु पर्दछ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरौ श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सहगण ललित श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदिनतारिणं परमानन्दमाधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। प्रातःकालीन श्रीमद् भागवत सत्रमा यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरू र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने भक्तजनहरूलाई हार्दिक स्वागत छ। हामी श्रीमद् भागवतम चर्चा गर्ने क्रममा हामी अहिले चर्चा गर्दै पुगिरहेका छौँ श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 4 सतीद्वारा शरीर त्याग। र यो चर्चा गर्ने क्रममा 3 नम्बर श्लोकमा पुगेका छौँ। आज श्लोक अलि हाई भोल्टेजको श्लोक छ। यो श्लोकमा चर्चा गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रा निताई गौर सुन्दर लक्ष्मी नरसिंहदेव, श्री शालिग्राम भगवान, वृन्दा देवी तुलसी महारानी, गुरु शिष्य परम्परा श्रील प्रभुपाद यहाँ उपस्थित सम्पूर्ण वैष्णवजनहरूको अनुमति, आज्ञा र कृपाको याचना गर्न चाहन्छु। र बोल्ने क्रममा केही भुलचुक भयो भने चाहिँ माफी पनि चाहन्छु अग्रिम रूपमा। अहिले प्रसङ्ग चलिरहेको छ, एकदम गहिरो प्रसङ्ग चलिरहेको छ अहिले। शिवजी र सती बीचको वार्तालाप। त्योभन्दा पहिला चाहिँ के थियो शीर्षक? चार स्कन्धको एक अध्याय चाहिँ के थियो, दुई अध्याय के थियो? विदुरद्वारा क्वेसन थियो होला एकमा, दुईमा चाहिँ के थियो? दक्ष प्रजापतिले भगवान शिवजीले श्राप दिनुभयो होइन, हिँड्दैछ पाइला मेट्दैछ भन्ने जस्तो हुनु भएन, पढ्दैछ अघि पछिको बिर्सिँदैछ। शीर्षक सम्झिनु पऱ्यो एटलिस्ट। कहिले कहिले के पढिराख्नु भएको छ, म भागवतम पढिराखेको छु, कति अध्याय पुग्नुभयो, कति स्कन्ध पुग्नुभयो, एक स्कन्ध 10 अध्याय अथवा दुई स्कन्ध 20 अध्याय, तीन स्कन्ध 30 अध्याय पढ्दैछु, शीर्षक के छ खै थाहै छैन भन्यो भने चाहिँ अलि मजा हुँदैन। र चार स्कन्धमा चाहिँ यो चार अध्याय सतीद्वारा शरीर त्याग भन्ने यो जुन यो प्रसङ्ग छ, यो सती र शिवजीको जीवनचर्याबाट चाहिँ हाम्रो जीवनमा धेरै कुराहरू सिक्न मिल्छ। यो भगवान शिवजी र सतीको कुरा होइन, यो चाहिँ घर घरकी कहानी है, सबैको घरमा हुने यस्तै घटनाहरू हो यो। यहाँ चाहिँ बताइएको छ कि हाम्रो मन, हाम्रो निर्णय र हाम्रो सम्बन्धहरूको कथा हो यो चाहिँ। हाम्रो मनले चाहिँ के भन्छ, हामी कसरी निर्णय गर्छौँ अनि सम्बन्ध कस्तो हुन्छ भन्ने कुराहरू हामी यहाँबाट सिक्न सकिन्छ। अब सती यसो थोरै ब्याकग्राउन्डमा गयौँ भने उहाँको पिताजीको नाम के थियो? दक्ष प्रजापति थियो। दक्ष प्रजापतिको कुन छोरी हुनुहुन्थ्यो उहाँ? कान्छी छोरी हुनुहुन्थ्यो। कान्छी छोरी हुनुहुन्थ्यो होइन। र एकदम प्रिय हुनुहुन्थ्यो उहाँ पहिला। र उहाँको विवाह कोसँग हुन्छ? भगवान शिवजीसँग हुन्छ। शिवजीसँग विवाह भइसके पछाडि भगवान शिवको हुनुहुन्थ्यो? वैराग्यका मूर्ति हुनुहुन्थ्यो। अस्ति क्लासमा सुनिसक्यौँ, घर बनाउनु भयो, भक्तहरूले घर बनाइदिइसके पछाडि शिवजीका गृह प्रवेश गर्ने बेलामा दिने केही छैन, ल घरै लैजानुहोस् भनेर त्यसपछि घरै दिने हुन्छ। वैराग्यको प्रतिमूर्ति भन्छ। जस्तो हामीले आइफोन किन्यौँ, आइफोनलाई पूजा गर्नुपर्ने भयो होइन, दिने केही पनि छैन भने ब्रह्मचारीहरूलाई बोलायो आइफोन पूजा गर्न, ल आइफोन लिएर जानुहोस् भन्न सकिन्छ? सकिँदैन, गाह्रो छ। शिवजीले चाहिँ घरै दिनुभयो। त्यो वैराग्यको प्रतिमूर्ति हुनुहुन्थ्यो र एकदम शान्त गम्भीर हुनुहुन्थ्यो उहाँ। अनि सबैभन्दा अर्को महान कुरा चाहिँ के थियो? उहाँ चाहिँ महान भक्त हुनुहुन्थ्यो, महान वैष्णव हुनुहुन्थ्यो। र त्यस्तो व्यक्तिसँग छोरीको विवाह भइसके पछाडि दक्ष प्रजापतिलाई शिवजी मनपर्ने थिएन र साथसाथमा दक्ष प्रजापतिले सती र शिवजीको चाहिँ सम्बन्ध भएको हुनाले सतीलाई पनि मन पराउनु हुँदैन थियो। एकदम सादा जीवन अनि सामाजिक प्रतिष्ठा पनि खोज्नुहुन्न थियो शिवजीले, अनि भौतिक मान सम्मानमा रुचि पनि थिएन उहाँलाई। अलि भौतिक मान सम्मानमा रुचि भयो, टिपटप भएर खरानी लाएर गइन्छ नि। अलि सोच्नुहोस् न होइन, टक्क लाएर सुटेट बुटेट भएर हामी जस्तो कि कहीँ जानु परेको छ यो विवाहमा भनेपछि अनि हामी मन्दिरमा आउने बेला लगाएर धोती लाएर जान सक्छौँ, के भन्छ होला होइन, सकभर ढाका टोपी लाएर टुप्पी लुकाएर होइन, तिलक मेटेर त्यसरी अलिकति मान्छेले सम्मान गरून् भन्ने त अलिकति मनमा हुन्छ। तर शिवजीले यस्तो केही पनि थिएन, सम्मान गरून् कसैले नगरून् केही मतलब थिएन शिवजीलाई। अनि यस्तो देखिसकेपछि दक्षलाई अब अलिकति मन पर्ने थिएन शिवजी। अनि अब त्यहाँ फेरि सुरुमै मन नपर्ने शिवजी फेरि के भयो, एउटा सभा आयोजना गरेको, सबैजना उठ्छन्, शिवजी उठ्दैनन्। सुरुमै मन नपरिसके पछाडि त्यस्तो व्यक्ति जतिसुकै राम्रो काम गरोस् मन पर्दैन। कोही व्यक्तिलाई नफरत गर्छौँ हामी, कोही व्यक्तिलाई हामी मन पराउँदैनौँ र त्यो व्यक्तिले राम्रै काम गर्यो भने पनि विचार गर्नु आफूलाई, मलाई पनि त्यस्तो हुन्छ, मन पर्दैन, किन यो स्वभाव हो। दक्ष प्रजापतिले फेरि सबैजना उठेका छन्, मान्छे मात्र नराम्रो भने त स्वभाव पनि त्यस्तै रहेछ, मलाई सम्मानै गरेन। अनि यो घटना भइसकेपछि श्राप आदान प्रदान भइसके पछाडि फेरि दक्ष प्रजापतिले यज्ञ आयोजना गर्नुहुन्छ भगवान विष्णुको प्रसन्नताको लागि, तर सबैलाई बोलाउँछु म, त्यसलाई बोलाउँदिनँ भनेर। यो गाउँघरतिर पनि हुन्छ नि, कसैको विवाह गऱ्यो भने त्यो शत्रुलाई चाहिँ सबैलाई निमन्त्रणा भन्नु, उसलाई नभन्नु भनेर होइन। सुन्नुभएको छ कि छैन? त्यस्तो हुन्छ हुँदैन? हुन्छ यस्तो कुराहरू। अनि शिवजीलाई चाहिँ बोलाउनु हुँदैन, सतीलाई पनि बोलाउनु हुँदैन, निमन्त्रणा आउँदैन। निमन्त्रणा नआइसके पछाडि एक दिन अब घर बसिराखेको, कैलाश पर्वतमा बसिराखेको, घरै कैलाश पर्वत, अनि हेरेको विमानबाट सबैजना गइरहेको छन्।
त्यो बेलाको विमान अब अहिले आकाशमा प्लेन उड्यो भने चाहिँ के कुरा गरिरहेको छ हामीलाई थाहा हुन्छ, तर त्यो बेलाको विमान यस्तो थियो कि माथि कुरा गरेको तल सुनिन्थ्यो। अनि सबैजना गएको देखिसकेपछि सतीलाई पनि जान मन लाग्छ। नारीको स्वभाव हामी अगाडि पढ्यौँ कि भएका गरगहना अलिकति लाएर देखाउँ भन्ने हुन्छ। प्रभुपादले तात्पर्यमा लेख्नु भएको छ, यो मलाई थाहा छैन हुन्छ हुँदैन, म त प्रभुपादजीले लेखेको कुरा भन्ने हो। अनि त्यसपछि अनि उहाँले चाहिँ शिवजीलाई सम्झाउनुहुन्छ, जानुपर्छ, बोलाउनु पर्छ, पिताजी हो, पिताकोमा गुरुकोमा त नबोलाइकन पनि जान मिल्छ भन्नुहुन्छ। शिवजीले भन्नुहुन्छ मिल्छ हो, तर जसले ईर्ष्या गर्छ त्यो ठाउँमा जानु हुँदैन भनेर। तपाईँ यहाँ हेर्नुभयो भने एकले अर्कोलाई गाली चाहिँ गर्नुभएको छैन, एकदम पारस्परिक तरिकाले, एकदम प्रेमपूर्वक तरिकाले के गर्नुभएको छ, सतीले पनि आफ्नो तर्क दिनुभएको छ, शिवजीले पनि आफ्नो तर्क दिनुभएको छ। अनि आजको श्लोकमा सतीले भन्नुभयो, पहिला हामी दुईजना जाऊँ भन्नुभयो, अनि जान मन लागिरहेछ मलाई, भित्री हृदय चाहिँ व्यक्त गरिराख्नु भएको छ, जाउँ न हिँड्नुहोस् हजुर, श्रीमान बिना श्रीमती गयो भने के हुन्छ, एक्लो हुन्छ, श्रीमान र श्रीमतीलाई पति पत्नी भनिन्छ, श्रीमान नभएको श्रीमतीलाई पत्नी भन्ने कुरो भएन। जस्तो अब विवाह नभएका पुरुषहरूलाई चाहिँ पति भन्न मिल्छ? मिल्दैन। विवाह नभएको माताजीहरूलाई पनि पति भन्न, पत्नी भन्न मिल्दैन। अनि यहाँ चाहिँ सँगै यज्ञ गर्नुपर्छ भन्ने कुराहरू पनि सुन्यौँ हामीले। श्रीमान श्रीमती सँगै जानुपर्छ, सँगै यज्ञमा भाग लिनुपर्छ, एक्लै गएर चाहिँ के हुँदैन, यज्ञमा भाग लिएको फल मिल्दैन भन्ने कुराहरू पनि हामीले सुन्यौँ। अनि त्यसपछि यहाँ चाहिँ अब सतीले अब विभिन्न कुराहरू अघि पनि हेर्नुभयो भने हामीले पुरै सतीले पनि आफ्नो लोजिक दिनुभएको छ, तर्क दिनुभएको छ, शिवजीले पनि दिनुभएको छ। गर्दै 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 अनि त्यसपछि अब सती र शिवजीको प्रसङ्ग पछाडि चाहिँ यहाँ मैत्रेय मुनिले भन्नुहुन्छ कि सतीलाई यस्तो भनेपछि शिवजीले भन्नुभयो, सल्लाह दिनुभएको छ, त्यहाँ गयो भने तिम्रो लागि राम्रो हुँदैन। किन राम्रो हुँदैन भने तिम्रो पिताले चाहिँ मेरो ईर्ष्या गर्छन्, मेरो ईर्ष्या गरेको कारणले गर्दा तिमीलाई पनि सम्मान गर्दैन। र मैले त सम्मान अपमान मलाई मतलब छैन, तर तिमीलाई मतलब हुनेछ यो कुराले। किन? किनकि मलाई अपमान गरेको तिमीले सहन सक्दैनौ, रिजल्ट यस्तो हुन्छ। शिवजीलाई थाहा थियो यो कुराहरू। शिवजीले सम्झाउनुहुन्छ यस्तो यस्तो भनेर, सती मान्नु हुँदैन। आजको श्लोकमा भनेको छ यहाँ अब रिसाएर त्यसपछि पुरै भावनाको उतार चढाव आउँछ कि सतीलाई एकदमै। यहाँ तिम्रो पिता मसँग दुश्मन गर्छन्, द्वेषी छन्, तिम्रो अपमान हुनसक्छ, यी कुराहरू भन्दाखेरि सतीले सुन्नु पर्थ्यो कि सुन्नुपर्ने थिएन भन्ने क्वेसन आउँछ। प्रभुपादजीले भन्नुहुन्छ सुन्नु पर्थ्यो, होइन? अनि त्यसपछि नजानु भनेको ठाउँमा चाहिँ नजानु पनि पर्थ्यो। तर यहाँ सती के गर्नुहुन्छ, मेरो घर हो त्यो, म जान पाउँछु, सबै कुराहरू, माइतीप्रतिको आसक्ति पनि थियो सतीलाई, किनकि उहाँको पिताले उहाँको जन्म दिनुभएको थियो। म गएर चाहिँ के गर्छु, अर्को कुरा मेरा पिताजीलाई गाली गर्छु, मलाई हक छ गाली गर्नको लागि मेरो पितालाई। अनि त्यसपछि मेरो पतिलाई अपमान गरेको चाहिँ के गर्छु म, हामीलाई अपमान गर्ने गएर भन्छु म हक। यहाँ सतीले चाहिँ के गर्नुभएको छ, हक जताउनु भएको छ। त्यसपछि यो चाहिँ सबै कुराले गर्दाखेरि सतीको बुद्धि ढाकियो कि, अनि बुद्धि ढाकिसकेपछि म जान्छु भनेर जानुभयो। आजको श्लोकमा चाहिँ यहाँ बताइएको छ कि एकदम स्नेहवश आधा अङ्ग प्रदान गर्नुभएको शिवजीलाई पनि छोडेर रिसले शोकले लामो लामो सास फेर्दै त्यसपछि हिँड्नुभयो भनेर। यसमा चाहिँ अब हामीले बुझ्न सक्छौँ, यहाँ सतीले चाहिँ रिस आवेगमा आएर निर्णय गर्नुभएको छ, हिँड्नु भएको छ। शिवजीले त सम्झाउनु भएको छ, तर सतीले हिँड्नु भएको छ। यहाँ शिवजी र सतीको प्रसङ्गमा हामी के हेर्छौँ भने, यदि हामी सम्झाउने व्यक्ति हुन्थ्यौँ भने, शिवजीको ठाउँमा हामीलाई राख्यौँ भने हामी थर्काउँथ्यौँ कि भनेको मान्दैनस्, के हो, श्रीमान भएर श्रीमती भइसकेपछि श्रीमानले भनेको मान्नु पर्दैन भनेर हामी थर्काउँथ्यौँ। शास्त्रको लोजिक पनि दिन्थ्यो होला, शास्त्रमा त श्रीमानलाई माथि राखिएको छ भनेर। तर शिवजीले यहाँ एकदम धैर्य गर्नुभएको छ कि परिणाम यस्तो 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 हुन्छ, गयो भने भनिदिनु भएको छ, रिजल्ट भनिदिनु भएको छ, तर जानी नजाने कुरा तिमीमा छ, छोडिदिनु भएको छ, स्वतन्त्रता छोडिदिनु भएको छ। तर किन स्वतन्त्रता छोडिदिनु भयो भने भक्तहरूले के भन्नुहुन्छ भने, यदि कोही पनि व्यक्तिले म जान्छु भनेर सोच्यो भने नजाऊ भन्न गाह्रो हुन्छ। जान्छु नै भनेर सोचिसक्यो, डिसिजन गरिसक्यो, मनमा आइसक्यो कुरा भनिसकेपछि नजानुस् भन्यो भने के हुन्छ, रिस उठ्छ। एकपटक हामी बागलुङ बस्ने बेलामा पहिला, धेरै पहिला, श्रद्धेय परमेश्वर अच्युत प्रभुजी काठमाडौँ बस्नुहुन्थ्यो।
हाम्रो चाहिँ बेस थियो त्यहाँ, Bhaktivedanta Academy for Culture and Education भनेर। हामी चाहिँ त्यहाँ बेसमा पढ्ने अनि प्रिचिङ पनि गर्थ्यौँ, शनिबार कार्यक्रम हुन्थ्यो। अनि त्यसपछि हाम्रो एक दुईजना भक्तहरू, अहिले महान भक्तहरू हुनुहुन्छ उहाँ, यो प्रसङ्ग भन्दाखेरि अब के होला होइन, यदि उहाँहरूले सुन्नुभयो भने क्षमा चाहन्छु, सुन्नु त सुन्नु हुँदैन होला, त्यही पनि जस्तो कि घर जानु पऱ्यो भने जस्तो कि म अब फोन गरेर सोधेर जाने चलन हुन्छ। जस्तो कि आफ्नो कोही हामी कोही व्यक्तिलाई हाम्रो मेन्टर सम्झिन्छौँ भने उहाँलाई यसो इन्फर्मेसन गरेर म यस्तो गर्दैछु भनेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ। एकजना भक्तले चाहिँ के गर्नुभयो, फोन गर्नुभयो प्रभुजीलाई, प्रभुजी घर जान मन लागिरहेको छ के गर भनेर। अनि त्यहाँको स्थिति हेर्दाखेरि घर जान मिल्ने थिएन, नमिल्ने अवस्थामा चाहिँ प्रभुजीले मिल्दैन भन्नुभयो। अनि भक्तहरूले भनिसकेपछि बागलुङ बजारबाट अलिकति माथि कालीमाटी भन्ने ठाउँ छ, अनि तर प्रभुजी हामी त कालीमाटी पुगिसक्यौँ भन्नुभयो कि। कालीमाटी पुगिसकेपछि किन सोध्या, म काठमाडौँ जाँदैछु भनेर कोही भक्तले भन्नुभयो, अनि नजानुहोस् भनेपछि होइन प्रभुजी म दमौली पुगेँ भनेपछि रोक्न मिल्छ र? रोक्नै मिल्दैन। दमौली पुगिसकेको मान्छेले कसरी रोक्नु कि? यहाँ सतीले पनि मनमा ठान्नु भयो कि म जान्छु भनेर, दिए पनि जान्छु नदिए पनि जान्छु, जसरी पनि जान्छु, पुरै लोजिक लाउनु भएको छ, जान्छु भनेपछि जान्छु जान्छु जान्छु, सकभर पर्मिसन लिएर जान्छु, यदि पर्मिसन पाइनँ भने म तर्क दिएर जान्छु, तर्क गरेर पनि भएन भने म झगडा गरेर पनि जान्छु भन्ने सोचाइ भयो भने रोक्न सक्दै सकिँदैन। तर शिवजीले यहाँ कति धैर्य गर्नुभएको छ भने गाली गर्नुभएको छ, रिसाउनु भएको छैन उहाँले। अनि शिवजीको धैर्यताबाट हामी के सिक्छौँ भने यदि घर परिवार राम्रो चलाउनु छ भने, यदि सम्बन्ध राम्रो बनाउनु छ भने धैर्य गरेर बस्न सक्नुपर्छ। शिवजीले भन्न सक्नुहुन्थ्यो, रिजल्ट आउँछ यस्तो उस्तो, त्यसपछि थाहा हुन्छ भन्ने गाली पनि गर्न सक्नुहुन्थ्यो। एकदम शान्त स्वभावमा यस्तो यस्तो हुन्छ है, ल तिमी गयो भने यस्तो हुन्छ, गयो त्यही भएर नजाँदा राम्रो हुन्छ भनेर भन्नुभएको छ। तर सती चाहिँ के गर्नुभएको छ यहाँ सल्लाह। यसमा चाहिँ हामी के बुझ्छौँ भने कसैले रिसको बेलामा, कसैले दुःखको बेलामा र कसैले सुखको बेलामा चाहिँ निर्णय लिनु हुँदैन भन्ने बुझ्छौँ। सुखको बेलामा निर्णय लियो त ल तपाईँले यस्तो गर्नुभयो भने आइफोन तपाईँलाई भन्ने हो, गरिदिइहाल्यो भने त गएन आइफोन त, त्यसपछि अनि पछि त कटक्क मन खान्छ नि त। तपाईँले यो गर्नुभयो भने तपाईँलाई म धाम घुमाउँछु फ्रीमा भन्नुभयो कि भक्तहरूले। भक्तले त काम गरिदियो भने धाम घुमाउनु पऱ्यो। अनि पछि सुखको बेलामा कसैले वचन नदिनु भन्छ, रिसको बेलामा चाहिँ निर्णय नगर्नु भन्छ, र दुःखको बेलामा पनि निर्णय चाहिँ नगर्नु भन्छ यहाँ। त्यही भएर हामी यो बुझ्छौँ कि यहाँ सतीले चाहिँ रिसको बेलामा, आवेगको बेलामा चाहिँ के गर्नुभएको छ, निर्णय गर्नुभएको छ, भावनामा आएर निर्णय गर्नुभएको छ। र अर्को दोस्रो शिक्षा हामी के सिक्छौँ भने यहाँ सल्लाह सुन्नुभएको छैन कि। भगवान् शिवजी जस्तो ज्ञानी व्यक्ति हुनुहुन्थ्यो उहाँ, त्यस्तो व्यक्तिले दिएको सल्लाह पनि सतीले सुन्नुभएको छैन। कहिले कहिले हामीलाई सल्लाह दिने भक्तहरू हुनुहुन्छ, यस्तो नगर्नुहोस् भनेर, तर त्यो सल्लाह चाहिँ सुन्नुपर्छ। र जीवनमा एक दुईजना भक्त यस्तो हुनुपर्छ कि त्यो भक्तलाई हाम्रो जीवनको सबै कुरा थाहा हुनुपर्छ। एकजना भक्त, 10जना भक्तलाई चाहिँ भनेर काम छैन, एकजना भक्त हुनुपर्छ आफूलाई जोसँग आफू सेयर गर्न सकिन्छ त्यो भक्तलाई चाहिँ अनि ती कुराहरू सेयर गर्न सक्नुपर्छ र उसको सल्लाह अनुसार चल्न पनि सक्नुपर्छ। त्यसपछि के हुन्छ, प्रगति हुन्छ। अब सतीले सुन्दै सुन्नु भएन कि मनले पहिले निर्णय गरिसक्यो होइन, त्यसपछि अनि सुन्दै सुन्नु भएन। कहिले काहीँ हामी पनि देख्छौँ भक्तहरूले पनि केही कुरा सोधिन्छ, हामी पनि सोध्छौँ केही कुराहरू, एकजनालाई सोध्छौँ उसले नजाऊ भन्छ कि नगर भन्छ, अनि फेरि अर्कोलाई सोध्छौँ कि गर भन्ने को छ भनेर कि, अनि उसले पनि नगर भने अर्कोलाई सोध्छौँ कि, अनि त्यहाँबाट हामी चाहिँ वास्तवमा सल्लाह लिन खोजेका हुँदैनौँ। हामी चाहिँ के लिन खोजेका हुन्छौँ, समर्थन लिन खोजिरहेका हुन्छौँ। उसले चाहिँ समर्थन गरिदियो हुन्थ्यो, मलाई जा भन्दै हुन्थ्यो। अनि त्यसपछि अनि जानुभयो, गएँ, कसलाई सोधेर जानुभयो, उसलाई सोधेर गएँ। त्यसरी चाहिँ प्रगति नहुन सक्छ। यसमा चाहिँ हामी चाहिँ शिक्षालाई यसरी पनि लिन सक्छौँ। र अर्को चाहिँ हामी अर्को शिक्षा चाहिँ के लिन सक्छौँ भने सतीलाई चाहिँ आसक्तिको जाल कति बलवान छ भन्ने कुरा लिन सक्छौँ। सतीलाई माइतीप्रति चाहिँ माया हुनु गलत थिएन कि, आफू जन्मेको घरको माया प्रेम हुनु स्वाभाविक हो त्यो कुरा हो। तर जब आसक्ति बढी भयो क्या विवेक भन्दा, तर कुनै कुनै अवस्था हुन्छ इभन माइती नजानु पनि पर्ने अवस्था हुनसक्छ कि त्यहाँ अवस्था त्यही आएको छ नि त्यहाँ। शिवजीले भन्नुभएको छ जुन ठाउँमा अपमान हुन्छ त्यो ठाउँमा जानु राम्रो हुँदैन, मेरो लागि ठिक छ, तिमी गयो भने तिमीलाई के हुँदैन, राम्रो हुँदैन भने विवेकलाई चाहिँ केले ढाकेको छ, आसक्तिले ढाकेको छ कि। त्यही भएर एकदमै यो आसक्ति भन्ने कुरा पनि एकदम डेन्जर छ हेर्नुहोस्। र अर्को शिक्षा हामी सिक्न सक्छौँ कि सम्बन्धको बारेमा पनि शिक्षा सिक्न सक्छौँ यहाँबाट।
यहाँ श्रील प्रभुपादजीले भन्नुभएको छ, पति पत्नीलाई चाहिँ एउटै शरीर पनि भनिन्छ। यसको अर्थ हामी अलग छैनौँ, एक हौँ भनेर। जब एकजनाले निर्णय गर्छ दुवैलाई असर पर्छ कि। त्यही भएर निर्णय गर्ने बेलामा चाहिँ सल्लाह गरेर निर्णय गरेको राम्रो हुन्छ। यहाँ पनि सतीले निर्णय गर्नुभएको, शिवजीले निर्णय गर्नुभएको त छैन, सतीले निर्णय गर्नुभएको। तर यसको अब असर पछि हामी श्लोकमा पढ्दै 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 जान्छौँ, पढ्दै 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 हामी हिँडिरहेको हुन्छ। र यहाँ चाहिँ हामी तृतीय स्कन्ध 14 अध्यायमा हामी पहिला पढेको सम्झिनु भएको छ कि बिर्सनु भएको छ? त्यहाँ पनि हामी पढिरहेको थियौँ। कसको कथा पढिरहेको थियौँ? कसको पढिरहेको थियौँ? सन्ध्याको समयमा चाहिँ कसले आएर अप्रोच गर्नुभएको थियो? दिति कश्यप, कश्यप दितिको बारेमा पढिरहेको थियौँ होइन। त्यहाँ पनि श्रील प्रभुपादजीले एक ठाउँमा लेख्नु भएको छ कि त्यहाँ पनि अब अनुपयुक्त समय थियो, त्यहाँ हट गर्नुहुन्छ कि दितिले आएर कश्यपलाई, मलाई यस्तो गर्नु, उस्तो चाहियो, ऊ चाहियो भनेर हट गर्नुहुन्छ। अनि हट किन गर्नुहुन्छ? उहाँलाई चाहिँ अब मलाई काम वासनाले हानिसक्यो, गाह्रो भइसक्यो, सबैले बच्चा जन्माइसके, त्यहाँ पनि प्रशंसा गर्नुहुन्छ दितिले कश्यपको। अनि त्यसपछि कश्यपले पनि निर्णय गर्न सक्नु हुँदैन। श्रील प्रभुपादजीले चाहिँ एक ठाउँमा सायद यो मैले लेक्चरमा सुनेको थिएँ जस्तो लाग्छ कि यो दुईटा तुलना गर्नुभएको छ श्रील प्रभुपादजीले। यता कश्यप र दितिको तुलना गर्दाखेरि चाहिँ कश्यप पनि के हुनुभयो, त्यो कुरामा सहभागी हुनुभयो कि श्रीमतीलाई। सायद 3 अध्याय 14 स्कन्ध, के अरे 3 स्कन्ध 14 अध्यायको 15 नम्बर श्लोकमा भन्नुभएको छ कि कश्यप मुनि पनि के हुनुहुन्थ्यो, अभ्यास त गरिराख्नु भएको थियो आध्यात्मिक, तर अभ्यास गर्दाखेरि पनि उहाँ चाहिँ एकदम बलवान हुनुहुन्न थियो, त्यही भएर के भयो, उहाँ चाहिँ फस्नुभयो भन्नुभएको छ। तर यहाँ शिवजी चाहिँ के गर्नुभएको छ, चुप लाएर बस्नु भएको छ, केही पनि गर्नुभएको छैन, रियाक्सन पनि गर्नुभएको छैन, नजाऊ पनि भन्नुभएको छैन, तिमी गयो म पनि पछि पछि ल्याएर आउँछु पनि भन्नुभएको छैन, जानुभएको छैन। तर त्यहाँ चाहिँ जुन यो स्त्रीको हट स्वभाव हुन्छ, यो स्वभावलाई चाहिँ अलिकति धैर्य गर्न सक्नुपर्छ पुरुषहरूले भनेर चाहिँ बताइएको छ। यसमा चाहिँ तत्काल रियाक्सन गर्यो भने चाहिँ विभिन्न असरहरू पर्न सक्छ भन्ने कुराहरू त्यहाँ बताइएको छ होइन। त्यही भएर चाहिँ यो चाहिँ कस्तो भयो, अब त्यहाँ पनि कश्यप र दितिको प्रसङ्गमा पनि त्यहाँ अब सही समयमा गलत समयमा चाहिँ के भयो, उहाँहरूको सम्बन्ध भयो। त्यो सम्बन्ध भइसके पछाडि के हुन्छ, त्यस्तै खालको सन्तान जन्मिनु भयो। को को जन्मिनु भयो? हिरण्याक्ष र हिरण्यकश्यप जन्मिनु होइन। अनि त्यसपछि के भयो, तहस नहस भयो। अब त्यो समयमा चाहिँ यदि कन्ट्रोल भएको भए के हुन्थ्यो, तहस नहस नहुन सक्थ्यो। त्यही भएर यो कुराहरू छन्, जति पनि कुराहरू छन्, यो कुराहरूमा हामी हेर्न सक्छौँ र हामी व्यवहारिक जीवनमा पनि हामी यी कुराहरूलाई लागू गर्न सक्छौँ केही कुराहरू। अब कहिले कहिले अब रिस उठ्यो भने त केही पनि हुँदैन। हामी सुन्छौँ रिसको बेलामा कसैले वेद पढ्दैन भनेर, क्रोध भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भंसात् बुद्धिनाश, बुद्धिनाशात् प्रणश्यति प्रणय होइन। क्रोध भवति, क्रोधले मोह उत्पन्न हुन्छ कि रिस उठ्यो भने मोह हुन्छ कि। क्रोध भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, मोह पैदा भयो भने आफू को भन्ने बिर्सिन्छ, राजै जस्तो खत्रै डन जस्तो लाग्छ नि रिस उठ्यो भने। तपाईँ अस्ति एउटा भिडियो हेर्नु भएको छ कि छैन, सोसियल मिडियामा एकदम भाइरल भइरहेछ। गाडी चढेर बाइक चढेर गएको दुईजना केटाहरू हेर्नु भएको छ होला होइन। अनि त्यसपछि कारसँग अलिकति ठोक्किन लाग्छ, अनि एकदम अब नबोल्ने शब्दहरू बोलेर गाली गर्छन् ती केटाहरूले, अनि बाइक फर्काएर पिट्न हिँडेका उल्टै पिटे खान्छन् कि होइन, एउटाले दुइटाले पिट्छ होइन। त्यसपछि भिडियो पनि भाइरल भइरहेछ। बिर्स्यो कि अब म को हो भन्ने कुरा कि। जस्तो कि मैले पहिला भनेको थिएँ, हाम्रो गाउँमा एकजना हुनुहुन्थ्यो, तर उहाँको शरीर चाहिँ पातलो थियो, दुब्लो थियो। अनि एक दिन रक्सी टन्न खानुभएको थियो, अनि रक्सी खाएर अनि अर्को मान्छेसँग झगडा गर्नुभयो। अर्को मान्छे एकदम मोटो हट्टकट्टा छ कि, अनि सानो मान्छेले ठुलो मान्छेलाई भन्छ कि मेरो आँखामा त झिङ्गा होस् भनेर कि, कत्रो ठुलो छ मान्छे। अनि त्यसपछि उसले च्याप्प समातेर ठुलो मान्छेले यस्तो फालिदिएको, तल पुग्यो होला, करङ भाँचियो होला भनेको त होइन, ढाडको ढाड भाँचियो होला, के के भयो होला भने धन्न मल खात्नु परेछ कि। जाँदाखेरि त आदि गरिरहेको छ कि मान्छे निकाल्ने होइन। यो चाहिँ मोह पैदा हुन्छ क्रोधले एकदम। अनि मोह यस्तो पैदा हुन्छ कि आफू को भन्ने बिर्सिन्छ कि, स्मृति हराउँछ कि त्यसपछि मेरो तागत कति छ, म के गर्न सक्छु भन्ने कुराहरू।
अनि स्मृति हराएपछि बुद्धि नष्ट हुन्छ, स्मृति भ्रंशात बुद्धि नाश हो, बुद्धि नष्ट हुन्छ कि स्मृति हरायो भने। अनि बुद्धि नष्ट भएपछि बुद्धि नाशात प्रणश्यति, जे पनि हुनसक्छ, टिभी फुट्न सक्छ, मोबाइल फुट्न सक्छ, दाँत झर्न सक्छ होइन, जे पनि हुनसक्छ नि, कपडा च्यातिन सक्छ, जे पनि हुनसक्छ। त्यही भएर यो रिसको बेलामा निर्णय चाहिँ सकभर नगरेको राम्रो हुन्छ भनेर। अब रिस उठ्यो भने के गर्ने? पहिले पहिले हामी पढ्थ्यौँ सानोमा, एक गिलास पानी लिनुहोस्, पानी खानुहोस् भनेर होइन। अब त्यो पानी लिएर खाने आउँदै आउँदैन कि होइन। भगवान्लाई प्रार्थना गर्नु पऱ्यो कि सधैँ रिस नउठेको बेलामा पनि भगवान् रिस नउठोस् भनेर प्रार्थना गर्नु पऱ्यो। त्यो थाहै हुँदैन साँच्चै। अहिलेकै केसमा पनि हाम्रो रिस उठ्यो भने हेर्नुहोस् त, यहाँ पनि सतीले लामो लामो सास फेर्नु भएको छ, सबै देखाउनु भएको छ। हाम्रो पनि त्यही हो कि हालत। कसैले भनेको सुनिन्छ रिस उठ्यो भने सुन्दै सुनिन्न, चट आज कि तँ छैनस् कि म छैन भनेर होइन, त्यसपछि कसिरहेको हुन्छ। यो कुराहरू जुन छ यो एकदम डेन्जर कुराहरू छ। यो पारिवारिक जीवनमा पनि यो कुराहरू मेल खान्छ, इभन भक्त कम्युनिटीमा पनि यो कुराहरू मेल खान्छ। हामी कसैसँग छौँ, सम्बन्धमा बसिरहेका छौँ भने एकदम होसियार हुन जरुरी छ। जब होसियार हुँदैनौँ त्यसपछि गाह्रो हुन्छ। रिसको बेलामा निर्णय गर्छौँ, के भनिदिन्छौँ, अनि पछि म रिसाएर भनेको भन्यो त सिद्धिहाल्यो कि, गोली फुस्कियो बुडुङ्ग हाने बन्दुकबाट, म रिसाएर गोली हानेको थिएँ मरेछ भन्नु भएन नि त, मरिहाल्यो त, सिद्धिहाल्यो। त्यही भएर यो कुराहरू चाहिँ अलि होसियार हुन जरुरी छ भनेर चाहिँ हामी त्यो शिक्षा पनि सिक्छौँ कि जबसम्म हामी होसियार हुँदैनौँ तब चाहिँ के हुन्छ, एकदम गाह्रो हुन्छ। अनि हामी हेऱ्यौँ भने महान महान व्यक्तिहरूलाई पनि कस्तो, अब यहाँ सती सामान्य व्यक्ति हुनु हुँदैन, सती हामीलाई सामान्य जस्तो लाग्छ, एकदम महान व्यक्ति हो क्या। भगवान् शिवजीको पत्नी हो, सामान्य कुरा होइन, महान भक्तको पत्नी हुनुहुन्छ, तै पनि रिसले असर गरिरहेको छ कि हामीलाई सिकाउँदै हुनुहुन्छ कि यस्तो व्यक्तिले त असर गर्छ भने हामीलाई के गर्छ भने। त्यही भएर अब कहिले कहिले सुनिन्छ रिसाएको बेला मौन बस्नुपर्छ, बोल्नु हुँदैन। अब सके त सम्म त राम्रो हो, रिसको बेलामा बोल्दै नबोल्नु, चुप लाएर बस्न सक्यो भने त। तर के गर्न सकिन्छ भने अब सकभर सकेसम्म प्रयास गर्ने रोकिनको लागि, फट्ट नबोल्ने, कसरी हुन्छ रोकिने प्रयास गर्ने, अनि त्यसपछि प्रार्थना गर्ने कि भगवान्लाई, यो त अब आउँछ आउँदैन थाहा छैन, भगवान् मलाई रिस उठिरहेको छ भनेर प्रार्थना गर्ने। अनि त्यसपछि अब कोही भक्तहरूसँग, अब वरिष्ठ भक्तहरू हुनुहुन्छ भने उहाँहरूसँग सल्लाह लिने, रिस उठ्यो के गर्ने भनेर होइन। अहिले त फेरि डेन्जर छ कि, रिस उठ्यो भने पहिला पहिला त रिस उठेर गाउँमा झगडा गर्न जानु पऱ्यो भने 10 मिनट हिँडेर जानु पर्थ्यो कि, अहिले त थिची थिची टिट्याङ ट्याङ मोबाइल थिच्यो, त्यसपछि ए को होस् न भनेर एकैछिनमा के 10-15 मिनट उकालो हिँडेर जाँदाखेरि रिस मर्थ्यो कि। पहिला पोखराको मान्छेलाई बागलुङको मान्छेसँग रिस उठ्यो भने गाडी चढेर जानु परेन, अब अहिले त फोन हान्यो थर्कायो, त्यसपछि को होस् न भनेर, नत्र वाट्सएप खोल्यो, त्यसपछि म्यासेज रेकर्ड गर्यो, थर्काएर पठायो। अहिले गएको सजिलो एकदम हेर्नुहोस्, कलियुग कला र पाखण्डको युग हो, यसमा चाहिँ यसले धेरै ठुलो सहयोग गरिरहेको छ कि। कसैलाई रिस उठ्यो भने ट्याक्क म्यासेज टाइप गरेर पठाइदियो, त्यसपछि उसले हेरिहाल्छ, अनि उसले के गर्छ, स्क्रिनसट गर्छ अथवा अरू कसैलाई पठाउँछ, फेरि उसले पछि डिलिट हुनसक्छ नि त म्यासेज। अब पहिला पहिला भयो हेर्नुहोस् त, काठमाडौँको मान्छे सपोज मानौँ अब पोखराको मान्छेको दमौलीको मान्छेसँग रिस उठ्यो अरे, रिस उठेपछि त जानु परेन मा, गाडी चढेर जाँदाखेरि रिस मरिसक्छ नि त, अनि पैसा पनि खर्च भयो, टाइम पनि गयो होइन। अब अहिले त सजिलो भएको छ नि। यहाँ अब सतीसँग नि फोन हुन्थ्यो नि, ठोक्नुहुन्थ्यो फोन, के हो मेरो श्रीमानलाई यस्तो गर्ने गाली गर्नुहुन्थ्यो होला नि सतीले भन्नु, होइन? तर जानु भएपछि त्यही भएर एकदम यो कुरामा चाहिँ अब रोकिने भन्छ, प्रार्थना गर्ने भन्छ, त्यसपछि कोही भक्तहरूसँग सल्लाह लिने भन्छ होइन। त्यसपछि अनि अब आफूले आफूलाई चेक गर्ने भनेर पनि फाइदा छैन भन्ने खालको र भगवान्को नाम चाहिँ जप गऱ्यो भने चाहिँ अलिकति कन्ट्रोल हुन सक्छ रहेछ। भगवान्को नाम चाहिँ एकदम ध्यानपूर्वक जप गऱ्यो भने। त्यही भएर के छ भने यो सतीले जुन गल्ती गर्नुभएको छ, चाहिँ भावना, आसक्ति र रिसलाई बुद्धिभन्दा माथि राखेर जुन गल्ती गर्नुभएको छ, हामी पनि योबाट सिक्छौँ कि यसमा प्रयास गर्नुपर्छ कतिसम्म सकिन्छ। अब म यहाँ बसेर बोल्दैमा फेरि मैले पुरै लागू गरेर बोलेको पनि होइन, म पनि प्रयास गर्दैछु, हजुर जस्तै म पनि, हजुरहरू त महान हुनुहुन्छ होला, म पनि प्रयास गर्दैछु। त्यही भएर हामी चाहिँ उहाँहरूको शिक्षाबाट, जीवनबाट यो कुरा चाहिँ सिक्न सक्छौँ र रिसको बेलामा, आवेगको बेलामा चाहिँ निर्णय गर्नु हुँदैन भनेर। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय।
मैले जसरी कस्तो राम्रो शिक्षा हामीहरूलाई एउटा ट्रेनिङ जस्तो भइरहेको छ गृहस्थहरूको लागि, जो विवाहित हुनुहुन्छ, जो अविवाहित हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के भइराखेको छ भने सतीलाई सबै परिणाम त भनिसक्नु भएको छ, सम्झाइराख्नु भएको छ, एकदम राम्रो।
सतीले चाहिँ यहाँ नमानेर यसको चाहिँ परिणाम यस्तो भयो आउने श्लोकहरू पनि छ है, गति प्राप्त हुन्छ भनेर। अनि वास्तवमा चाहिँ हामीहरूले चाहिँ श्रीमानले भनेको त मान्नुपर्छ, त्यो चाहिँ वास्तवमा वैष्णवी हुनुहुन्छ उहाँहरू त अब श्रीमान भनेको चाहिँ लागि गुरु नै हुनुहुन्छ। तर जो चाहिँ नन डिभोटी श्रीमान हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ कसले भनेको मान्ने, श्रीमानसँग पनि लोयल त हुनुपर्छ, तर कुन लेभलसम्म हुने, के के कुरा चाहिँ भनेको मान्ने श्रीमानले होइन, र ऊ चाहिँ वास्तवमा कसको अन्डरमा हुनुपर्छ, त्यो चाहिँ जसको चाहिँ श्रीमान चाहिँ डिभोटी छैन।
यो क्वेसन ठ्याक्कै हिजो एकजना भक्तलाई सोध्नु भएको थियो कि, मैले हिजो लेक्चर सुनेको थिएँ, सायद उहाँ चाहिँ श्रद्धेय कृष्णानन्द प्रभुजी हुनुहुन्छ होला, चाहिँ चौपाटी कुनैतिरको हुनुहुन्छ। यो कुरामा चाहिँ उहाँले चौपाटीकै उदाहरण दिनुभएको थियो कि कहिले कहिले कतिपय कुराहरू अब हामी भक्तिमा आइसके पछाडि कस्तो अब आफ्नो श्रीमानलाई पनि त्यति राम्रो नमान्न सक्छौँ। उहाँले चाहिँ के भन्नुभएको थियो, एकजना माताजी भक्त हुनुहुन्थ्यो अरे चौपाटीमा, के अरे पूर्णिमा, एकदम राम्रो भक्त हुनुहुन्थ्यो अरे कि माताजी। अनि त्यसपछि उहाँले चाहिँ अब श्रीमान भक्त छैन कि, अनि परमपूज्य राधानाथ स्वामी महाराजलाई सोध्नुभयो अरे कि क्वेसन, महाराज म त भक्ति अभ्यास गरिरहेको छु, मेरो श्रीमान भक्त हुनुहुँदैन, कहिले कहिले मन्दिर आउन पनि रोकावट हुन्छ, नजा भन्नुहुन्छ, यस्तै यस्तै कुराहरू, अब माला जपेको बेला कति माला जपेर बस्या भन्नुहुन्छ, यस्तो कुराहरू सोध्नुहुन्थ्यो। अनि महाराजले के भन्नुभयो अरे भन्दा ठिकै हो उहाँले गरेको, किनकि उहाँ चाहिँ अज्ञानमा हुनुहुन्छ, ज्ञान छैन उहाँलाई भक्तिको बारेमा, उहाँको लागि चाहिँ प्रार्थना गर्न जरुरी छ। साथसाथमा कतिपय कुराहरू यदि उहाँलाई भक्तिमा ल्याउने हो भने अब चार नियम ब्रेक गर भन्नुहुन्छ भने त त्यसमा अलिकति बुद्धि लाउनुपर्छ। मलाई यो कुरा चाहिँ उहाँले त्यसरी भन्नुहुन्छ कि अलिकति बुद्धि चाहिँ लाउनुपर्छ होइन। तर अरू सामान्य कुराहरू छन् भने उहाँलाई प्रेमपूर्वक चाहिँ सेवा गरेरै, श्रीमानको सेवा गरेरै र उहाँको कुराहरू सुनेर उहाँलाई सहयोग गरेर पनि हामी चाहिँ अघि बढ्न सक्छौँ भनेर महाराजले यसरी सम्झाउनु भयो अरे उहाँलाई। तपाईँको श्रीमानलाई चाहिँ हजुरले एकदम राम्रो सेवा गर्नुहोस्, यस्तो प्रेमले सेवा गर्नुहोस् कि ताकि उहाँ पनि भक्त हुनुहोस् भनेर। अहिले उहाँ प्रभुजी चाहिँ दीक्षित भक्त भएर नि 25 वर्ष भएर उहाँले दीक्षा ल्याएको, 25-26 वर्ष। अनि त्यसपछि उहाँ माताजीभन्दा नि खतरा भक्त हुनुभयो अरे पछाडि। त्यही भएर कहिलेकाहीँ अब लाग्छ कि अब साह्रै नियमित तोडाउनु भयो, जबरजस्ती गर्नु थाल्नुभयो, मासु खुवाउनु भयो, त्यो बेला भन्नुपर्छ। म एकपल्ट एक ठाउँमा गएको थिएँ आफन्तकोमा, जाने बेलामा चाहिँ आफन्तले के भन्नुभयो भने, हजुर यहीँ बस्नु म खाना बनाउँछु भन्नुभयो कि। अनि ठिक छ खाना बनाउनुहुन्छ भने खाऊँ, अलिकति समय लामो भएको छ, म क्षमा चाहन्छु हजुरसँग, अनि खाउँ, खाना बनाउनुहुन्छ भने। त्यसपछि उहाँले चाहिँ मेरो लागि छुट्टै खाना बनाइदिन्छु भनेको त अनि ठुलो तावा हुन्छ नि, ठुलो तावामा चाहिँ एकतिर साइडमा साग भुटिदिनु भएको छ मेरो लागि, अर्कोतिर मासु पाकिरहेको छ त्यही एउटै तावामा कि। उहाँ त त्यो दिमाग खराब भयो कि। अनि त्यसपछि मैले भने यति पनि माया नगर्नुहोस् कि तपाईँको मायाले म नर्क जानु परोस् भनेर। पकाउन खुवाउनै मन छैन भने चाहिँ किन देखाउनको लागि गरे कि? यदि साँच्चीकै मलाई माया गर्नुहुन्छ हजुरले, रियल प्रेम गर्नुहुन्छ, वास्तवमा माया गर्नुहुन्छ भने मलाई हजुरले चाहिँ के गर्नुहुन्छ, मलाई जे कुरा मनपर्छ त्यो कुरा दिनुहुन्छ कि। यदि हामीले कसैलाई माया गर्छौँ भने जस्तो टन्न रक्सी खाने मान्छे छ अरे कि, अनि उसले आफ्नो श्रीमतीलाई माया गर्छ भने थोरै रक्सी खा भन्छ त, अनि जबरजस्ती गर्छ, गर्दै गर्दैन नि त, चुरोट खायो भनेर जबरजस्ती गर्दै गर्दैन नि त। यसरी सम्झाउनु पर्छ। यदि तपाईँले मलाई माया गर्नुहुन्छ भने मेरो कुरामा हजुरले चाहिँ यस्तो कुराहरूमा जबरजस्ती गर्नु हुँदैन। तर यदि माया गर्नुहुन्छ, के अरे गर्नु हुँदैन भने जबरजस्ती गर्नुहुन्छ, अलिकति बुद्धि पनि लगाउनुपर्छ है। कहिलेकाहीँ मैले इभन प्याज लसुन छोड्ने बेलामा पनि म र भाइले आइडिया लगाएको कि घरमा, एक दिन मेरो छातीमा अलिकति दाग छ यहाँ, अनि एक दिन हेल्थ पोस्ट गइरहेको थियौँ कि दुईजना, अनि भाइलाई मनै नपर्ने कि प्याज लसुन त उसले खोजी खोजी टिपी टिपी फाल्थ्यो कि यसरी, तरकारीमा हालेको प्याज पनि खोजी खोजी हेरेर फाल्ने हो कि उसले, खानेबाट खाने नखाने कि त्यसो, उसलाई मन नपर्ने, अनि मैले कन्ठी लगाएको छोड्न पर्ने। अनि त्यसपछि हेल्थ पोस्टबाट फर्किने बेलामा चाहिँ भाइले आइडिया लगाएको है, डक्टरले नखान भनेछ भन्ने भनेर। अनि त्यसपछि घर आएर डक्टरले नखान भनेछ भनेर भनेको, त्यसपछि आमाले चाहिँ प्याज टिपेर फाल्न थाल्नुभयो कि छोराहरूले खान पनि हामी पनि के खाने भनेर कि। अलिकति बुद्धि पनि लगाउनुपर्छ यी कुराहरूमा। र अर्को कुरा चाहिँ हामीले चाहिँ प्रेम गर्नुपर्छ कि यदि उहाँहरूले हामीलाई प्रेम गर्नु भएन भने पनि, जस्तो श्रीमान हुनुहुन्छ उहाँले प्रेम गर्नु भएको छैन भने पनि उहाँलाई प्रेम गर्नु चाहिँ पर्छ। किन प्रेम गर्नुपर्छ भने उहाँप्रति दया भाव हुनुपर्छ कि, कस्तो दया देखाउनुपर्छ। अनि भगवान्लाई एकदमै एकदमै भगवान्लाई प्रार्थना गर्नु जरुरी छ कि भगवान्ले चाहिँ गर्न सक्नुहुन्छ कि। घरमा कोही भक्त छैन भने भगवान्लाई रुनुहोस्, प्रार्थना गर्नुहोस्, मेरो शक्तिले केही पनि गरेन भगवान्, तपाईँले मात्र गर्न सक्नुहुन्छ, तपाईँले परिवर्तन गराउन सक्नुहुन्छ। एकदमै प्रार्थना गर्नुहोस्, प्रसाद अफर गर्ने बेला प्रार्थना गर्नुहोस्, माला जप गर्ने बेला प्रार्थना गरिदिनुहोस्, त्यसपछि राम्रो हुन्छ यो सबै कुराहरू। श्रीमानलाई पनि भक्तिमा ल्याउन सकिन्छ। तर उहाँले भनेकै उल्टो उल्टो गर्न थाल्यौँ भने पनि हुँदैन। त्यस देखाउनको लागि उहाँलाई पनि राम्रो गर्नुपर्छ, साथसाथमा आफ्नो साधना चाहिँ बिगार्नु हुँदैन कि। फेरि मालै छोडेर त्यसपछि ए अब श्रीमान पनि भक्त हुनु हुँदैन, ल ठिकै छ भनेर मालै छोडेर हामी त्यसपछि त भक्त हुँदै हुँदैन जिन्दगी पनि। तर आफ्नो भक्ति चाहिँ गर्नुपर्छ, लुकेर होस्, के गरेर होस्, आइडिया लगाएर होस्, बिहान चाँडै उठेर होस्, अरू कुराहरू कसरी हुन्छ, आफ्नो भक्ति चाहिँ छोड्नु हुँदैन। र साथसाथमा उहाँहरूको लागि प्रार्थना गर्नुपर्छ र उहाँहरूले भनेका यदि जायज कुराहरू छन् भने मान्नु पनि पर्छ, अब नाजायज कुराहरू छन् भने दिमाग लगाउनुपर्छ, आइडिया लगाएर चाहिँ व्यवहार गर्नुपर्छ उहाँहरूलाई। तर उहाँहरूलाई अब झगडै गरेर यस्तो उस्तो भनेर झगडा गर्न थाल्यो भने त्यसपछि यहीँको ताल हुन्छ फेरि। भागवतमा बताइरहेको छ, झगडा नगरिकन हामीले बुद्धि लगाउनुपर्छ। र सबभन्दा बढी शक्तिशाली यहीँ हुनुहुन्छ, उहाँलाई चाहिँ प्रार्थना गर्नुहोस्, उहाँलाई घुसकाउनुहोस्। हाम्रो एकजना भक्त हुनुहुन्थ्यो माताजी, उहाँ चाहिँ अहिले हुनुहुन्न, सधैँ दुलाली गोपीको माताजी, उहाँ चाहिँ राजपुर जगन्नाथ जाने बेला 5000 रुपियाँ डोनेसन दिनुभएको अरे, मेरो बुढालाई भक्त बनाउनुहोस् भगवान् भनेर। त्यो देखाउनलाई पनि होइन कि हृदयबाट रोएरै दिनुभयो अरे कि। त्यसपछि प्रभुजी कस्तो राम्रो भक्त हुनुभएको छ। त्यो भगवान्ले सबै कुरा गर्न सक्नुहुन्छ। र हामीसँग चाहिँ एकदम एकदमै धेरै के हुनुपर्छ, प्रार्थना हुनुपर्छ। र एकदम प्रार्थना गऱ्यो भने चाहिँ सबै कुरा राम्रो हुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।